नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मधेस प्रदेशकी श्री वैद्य जनमुना माध्यमिक विद्यालयकी छात्रा प्रीति अधिकारी। मेरो कविताको शीर्षक रहेको छ सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार। हो, म नारी हुँ, यो सृष्टिको फुलबारी हुँ। म गर्व गर्छु कि म एक नारी हुँ। आँखामा केही सपना बोकेकी, मनमा केही आश लिएकी, म हिँडी पर्यो त्यो बाटोमा, थिएन मैले सास लिएकी। पहिलो प्रश्न ती आमालाई, कि पहिलो प्रश्न ती आमालाई जसले पुत्रदेखि हाँसिन् र पुत्रीदेखि किन रोइन्। छोरी हुँ र भनेर गर्भैमै तुहाइदिए, मलाई सदाको लागि सुलाइदिए, मेरो हक अधिकारलाई छुपाइदिए। कहिले देवदासी प्रथाको आडमा नर्तकी बनाइदिए त कहिले सती प्रथाको नाम दिएर कयौँ नारीलाई जलाइदिए। कहाँ गयो त सरकार महिला अधिकार? कुद्ने उमेरमा हातबाट कपी कलम चोराइदिए, हातमा हँसिया पकडाइदिए, भान्सा घरमा बसाइदिए। घरको लक्ष्मी हुँ भनेर घरैमा नबसाऊ, कि घर र सीता हुँ म अपवित्र भनेर नहोच्याऊ। एकपल्ट यो समाजको पिंजराबाट आजाद गरेर त हेर, कुनै पनि क्षेत्रमा पुरुषभन्दा कम होइन बढी नै गरेर देखाउँछु। पुरुषभन्दा कम होइन महिला, कि पुरुषभन्दा कम होइन महिला, यो समाजको मानसिकता मात्र फरक छ। किन गर्छ भेदभाव यो समाजले, कि किन गर्छ भेदभाव यो समाजले, जब भेद गरेनन् भगवानले। यो कस्तो संसार, खोइ त महिलाको अधिकार। कस्तो जीवन हो यो बिना अधिकारको, यति अत्याचारको। सहन नसकी गालामा राखी फाँसीको माला, ज्यान गइरहेको छ नारी हजारको। कि महिला मेरी आमा हुन्, बहिनी हुन्, छोरी हुन् भन्छौ यस्तो, तर महिलालाई हेर्ने तिम्रो कुदृष्टि कस्तो? कि नारा त लागि नै रहन्छन् कि बन्द गर बन्द गर नारी शोषण र बलात्कार, उस्तै रहन्छन् हे सरकार, उस्तै रहन्छन् हे सरकार। छोरी बोझ होइन, कि छोरी बोझ होइन, बोझ बनायो समाजले। सतीदेखि लिएर बाल विवाह र दहेज बनायो समाजले। यो समाज बनायो हामीले, रिवाज बनायो हामीले, छोरीलाई दबिएको आवाज बनायो हामीले। धेरै भइसक्यो शोषण हाम्रो, धेरै बन्यो हामी बेचारी। अब दुष्कर्मीहरूलाई सही मार्गमा ल्याउनु पर्छ, यही हो नारी धर्मको जिम्मेवारी। इतिहासले पुनः आफूलाई दोहोऱ्याइसक्यो, इतिहासले पुनः आफूलाई दोहोऱ्याइसक्यो। नारीले डर, रुवाई र आश्रित भावलाई भगाइसक्यो। साहसको खानी बोकेर आज विमान उडाउँछिन्, घरदेखि लिएर त्यो देशको बोर्डरमा पनि छिन् नारी। जहाँ न्याय मिल्छ त्यो अदालतमा पनि छिन्, जहाँ जीवनदान मिल्छ त्यो अस्पतालमा पनि छिन्। घरको गृहिणी मात्र होइन, डाक्टर, इन्जिनियर, राष्ट्रपतिको पदमा पुगेकी नि छिन्। यो घरको गृहिणी मात्र होइन, डाक्टर, इन्जिनियर, राष्ट्रपतिको पदमा पुगेकी नि छिन्। यदि चाहन्छौ सुन्दर र सभ्य राष्ट्र त नारीको हक अधिकार दिलाऊ, कुप्रथा र अन्धविश्वास हटाऊ। यो सृष्टिको निर्माता हो नारी, यस्तो सोच बढाऊ, नारी सशक्त बनाऊ, तब मात्र यो सारा विश्व उन्नतितर्फ लाग्छ। अन्त्यमा सबै नारीहरू सुन्नुहोला कि तपाईँहरू नारी मात्र होइन, अनन्त शक्तिको पुञ्ज बन्नुहोस्। समाजमा रहेका ती व्यथितिहरूलाई चिरेर एउटा सभ्य समाजको निर्माणमा जुट्नुहोस्। हस्त धन्यवाद। यति भन्दै म आफ्नो कविता यहीँ अन्त गर्न चाहन्छु।